नमस्ते, फेरि पनि अर्को जोम्बी चलचित्र भन्नुहोला, तर यो चलचित्र बिल्कुलै फरक खालको छ। किन? लागौँ कथातर्फ। यो चलचित्रको सुरुवात पनि अरू धेरै जोम्बी चलचित्रहरू जस्तै हुन्छ, एउटा औषधि कम्पनीबाट। समाचारमा ह्युमन इन बायो नाम गरेको औषधि कम्पनीले बनाएको नयाँ डायबिटिज औषधिबाट गम्भीर साइड इफेक्ट भएको छ भन्ने हल्ला फैलिन्छ र यो पनि भनिन्छ कि केही व्यक्तिहरूलाई उनीहरूको इच्छा बिना नै लगेर एक्सपेरिमेन्ट गराइएको हुन्छ। त्यस कम्पनीको गोप्य प्रयोगशाला हेडक्वार्टरको प्वालबाट एउटा झुत्रे केटा बाहिर आएको देख्न सक्छौँ। त्यो केटा उठेर फुङसान भन्ने सानो गाउँतर्फ लाग्छ। यतिकैमा एउटा गुडिरहेको गाडीलाई जानी जानी एक्सिडेन्ट गराएर हरदम ट्रकका साथ तयार मेकानिक जुङ्गल आइपुग्छ र गाडीलाई आफ्नो ग्यारेजतर्फ लैजान्छ। गाडी मर्मत गरेको बिल पनि सही नसक्नुहुन्छ। जुङ्गलकी गर्भवती श्रीमती नामजु भने पैसा उठाउन हरदम तयार हुन्छन्, फेरि कार्ड चल्दैन उनीहरूलाई। जुङ्गलको बहिनी हेगलको इन्ट्री, जसले गर्दा पैसा सजिलै उठ्छ। नगद पाएपछि सबै नामजुले सुरक्षितका साथ राख्छिन्। बुढा जुङ्गलले हेर्न पनि पाउँदैन।
손대면 뒤진다.
त्यो उठेको केटा गाउँतिर छिर्न थाल्छ। वास्तवमा त्यो केटा जोम्बीमा परिणत भइसकेको हुन्छ। गाउँलेहरूलाई खान खोज्छ, तर उसको प्रयास असफल। गाउँका बच्चाहरूले पनि हेप्छन्। गाउँमा पुगेपछि उसको भेट कालो कुकुरसँग हुन्छ, जसलाई खान खोज्दा उल्टै लखेटिन पुग्छ। जुङ्गलको बुवा मान्दक डुप्लिकेट कपाल लाएर आएका बुढा चाहिँ चाँडै हुने बेहुला हो रे। बाहिर कुकुर साह्रै भुक्न थालेपछि मान्दक बाहिर कुकुरलाई लखेटेर टोयलेटभित्र छिर्छन्, तर भित्र त्यही जोम्बी लुकेर बसेको हुन्छ, जसले मान्दकलाई टोक्न सफल हुन्छ। मान्दकलाई टोकेर ऊ भाग्न थाल्छ र हेगलसँग उसको भेट हुन्छ जबरजस्त तरिकाले। तर जोम्बीलाई दुख्छ र वास्तवमा कुकुरदेखि भाग्दै हुन्छ जोम्बी। हेगलको दाई मिङ्गल सहरको कामबाट निकालिएपछि गाउँतिर आउँदै गर्दा जोम्बी र बहिनी हेगललाई देख्छ। जोम्बीले हेगललाई भेट्नै लाग्दा जुङ्गलको ट्रकले उसलाई उडाइदिन्छ। मर्यो होला भनेको केटो जिउँदै हुन्छ। घरमा नाम्जु देखेर सबैजना थर थर हुन्छन्। बाउ मान्दक हस्पिटलबाट फर्कन्छन्। जोम्बीलाई कुकुरले रातभरि लखेटेकै हुन्छ। मान्दकको सपना भनेको हवाई जाने हुन्छ। एक्कासी उनलाई गर्मी हुन थाल्छ। ग्यारेजभित्रबाट अनौठो आवाज आएपछि हेगल र बाउ मान्दक गएर हेर्दा त्यही जोम्बीलाई देख्छन्। बुढा मान्दक जोम्बीलाई देख्ने बित्तिकै बदला लिन थाल्छन्। छोरा पनि त्यहाँ आइपुगेर एक फ्लाइङ किक दिन्छ र जोम्बी भित्तामा टाँसिन्छ। फेरि मर्यो होला भन्दा केटो जिउँदै। परिवार नै आत्तिएर बाहिर निक्लेर जोम्बीलाई भित्रै थुनिदिन्छन्। मिङ्गलले त्यो जोम्बी हो भनेर थाहा पाउँछ र भिडियो देखाउन थाल्छ ट्रेन टु बुसानको। जोम्बीले मान्छेलाई टोकेपछि जोम्बीमै परिणत हुने देखेर बाउलाई एक दिएर बाउलाई बाउकै ट्रेलरभित्र थुनिदिन्छन्। मिङ्गलले जोम्बीको अध्ययन गर्न थाल्छ। हेगलको बेस्ट टमेटो केचप। मिङ्गलले परिवारलाई जोम्बीको बारे वर्णन गर्न थाल्छ। उसले भन्छ कि जोम्बीले टोकेको मान्छे मरेर फेरि जिउँदो हुन्छ र मान्छेको गिदी खान मन पराउँछ। त्यही भएर होला त्यो जोम्बी केटाले गिदी सम्झेर बन्दागोबी मन पराएको। मिङ्गलले बाउ मान्दकलाई मार्नुपर्ने कुरा बताउँछ। उता बाउ मान्दक भने उठेर घरभित्र छिर्न थाल्छ। मिङ्गलले बाउलाई जोम्बी सम्झेर एक दिन्छ। हेगलले गएर त्यो जोम्बीको नाम चोङ्बी राखिदिन्छन्। नाम्जुले हेगललाई चोङ्बी भएको ग्यारेजबाट बाहिर निकाल्छिन् र के गर्न खोज्दैछिन् त?
모르겠다. 이게 다 같이 사니.
जोम्बीले टोकेको बुढा मान्दक जोम्बीमा परिणत नभएर जवानीमा फर्केको हुन्छ। गाउँका बुढाहरू यो देखेर चकित पर्छन् र कसरी यस्तो भयो भन्ने सोध्न थाल्छन्। बुढाहरू त हुन्, फेरि जवानीमा फर्कन कसलाई पो रहर हुँदैन र। मान्दकले चोङ्बीले टोकेर यस्तो जवानी आएको कुरा थाहा पाउँछ। बिहेको तयारी गर्दै गरेको बुढाले कसरी जवानीमा फर्केको सिकाइदेऊ भनेर ढिप्पी गर्न थाल्छ र हवाई जाने प्लेन टिकट किनिदिने कुरा गरेपछि मान्दक दङ्गै पर्छ र भन्ने कुरा गर्छ, तर एक्लैलाई। मिङ्गलले भने बाउको सबै कुरा सुनिसकेको हुन्छ। मान्दक हवाई जान तयार हुन्छन्।
बाहिर हेर्दा त्यो बुढाले गाउँका अरू बुढाहरूलाई पनि बोलाइसकेको हुन्छ र उनीहरू सबै चोङबी भएतिर अघि बढ्दा चोङबी गायब। मिङ्गलले चोङबीलाई लिएर सौलतिर जाँदै हुन्छ भिएग्रा कम्पनीमा। जाँदै गर्दा स्पिड बढी भएकोले पुलिस पछि आउँछ, तर सानो गाउँ भएकोले होला पुलिसले समेत उसलाई चिन्छ। एकछिनको कुराकानीपछि त्यहाँबाट जानै लाग्दा ट्रकको पछाडिबाट आवाज आउँछ र हेर्दा त चोङपी भित्र हुन्छ। मिङ्गल र चोङपी दुवैलाई पुलिस चौकीमा लगिन्छ। टेप खोलेर हेर्दा चोङपीको एउटै दाँत हुँदैन। हामीलाई त थाहै छ कसले गर्यो भनेर। त्यही बेला बाउ मान्दक आइपुग्छ र चोङपी आफ्नो कान्छो छोरा हो भनेर लिएर जान्छ। घरको ग्यारेजमा गएर चोङपीले बन्दा नखाँदा हेगलले केचप हालिदिन्छन्, तर चोङपीको एउटै दाँत हुँदैन।
너 이빨 어디 간 거야?
दाँत नभएको कुरा बाउ र अरू सबैले थाहा पाउँछन्। बाउ मान्दक रुनु न हाँस्नु अवस्थामा पुग्छन्। बाहिर बुढाहरू जवानीमा फर्कन लाइन लगाएर आउँदै हुन्छन्। पैसा त लिइसक्यो, अब गर्ने के? मान्दकले दाँत सापट लिएर चोङपीलाई लगाइदिन्छ। त्यसपछि बिजनेस सुरु। बुढाहरू पहिलो टोकाइबाट तर्सिन्छन्। त्यो देखेर सबैजना फर्किन्छन्। तर सकिनै लागेका हजुरबुवा आएर हात टोकाएको देख्दा सबैजनाले पालै पालो हात टोकाउँछन्। दिनको बिजनेस राम्रै भएको हुन्छ। भोलि बिहान बुढाहरू जवानीमा फर्कन्छन्। सकिनै लागेको बुढा कुद्न थाल्छ, तर घरबाट पैसा गायब। बाउ मान्दक पैसा लिएर हवाई उडिसकेका हुन्छन्। मिङ्गलले फेरि चोङपीलाई लिएर भाग्न थाल्दा अगाडि नाम्जु।
박씨종자들 호적에서 싹.
चोङपीको टोकाइले जवानीमा फर्केको कुरा गाउँभरि फैलिन थाल्छ। पैसा लिएर त्यस्तो गरेकोमा गाउँलेहरू रिसाएर मान्दकको घरतिर लाग्छन्। चोङपीलाई भने हेगलले लिएर जान्छन्, तर कता भन्दा त बन्दाको खेतमा, चोङबीको सपनाको ठाउँ। दुई बीचको एकछिनको रोमान्टिक दृश्य हुँदै गरेको मात्र के हुन्छ, दाई जुङ्गल आएर फ्लाइङ किक दिन्छ चोङपीलाई। त्यही बेला उनीहरूले गाउँलेहरू घरतिर लाग्दै गरेको देख्छन्। घरमा नाम्जुले मिङ्गलको पिछा लाग्न छोडेकी हुँदैनन्। गाउँलेहरू पिट्न आएको डरले उनीहरू घरभित्र झ्याल ढोका बन्द गरेर लुक्छन्। गाउँलेहरूले बाउ मान्दकलाई बोलाउन थाल्छन् र सबै कुरा सुनेको कुरा बताउँछन्। तर कुरा बुझ्दै गर्दा बुढाहरू पिट्न होइन, नयाँ ग्राहकहरू हुन्छन्। मिङ्गलले पर्दा खोलेर लाइन बस्न आदेश दिन्छ। फेरि चोङबीको बिजनेस सुरु। ग्राहकहरू गाडीका गाडी आउन थाल्छन्। बिजनेस अप्रत्याशित रूपले बढ्न थाल्छ। बुढाहरू दङ्गै। चोङबीको पनि आफ्नै घर, बाउ मान्दकको ट्रेलर। चोङबीले नयाँ दाँत पनि पाउँछ। के गर्न भन्दा बन्दा टोक्न। हेगलले चोङबीको कपाल कटाएर मेकअप समेत गराइदिन्छन्। चोङबी पुरै ह्यान्डसम। चोङबीको बिजनेसले जुङ्गलको परिवारले 10 वर्षसम्म बन्द भएको पेट्रोल पम्प फेरि सुचारू गर्छन्। चोङबीलाई पनि परिवारको सदस्यको रूपमा हेर्न थालिन्छ। तर त्यही रात हेगलले दाई मिङ्गलले फोनमा चोङपीलाई सौल लाने कुरा गर्दै गरेको सुन्छिन्। उता बिहे गर्न तयार बुढाको विवाह समारोह सुरु हुन्छ। समारोहमा चोङपीले टोकिएका सबैजनाले गर्मीको महसुस गर्न थाल्छन्। हेगलले चोङपीलाई लिएर जङ्गलतिर जान्छिन्। हेगलले आफू जन्मने बित्तिकै आमा बितेको कुरा चोङपीलाई बताउन थाल्छिन् र हेगलले चोङपीलाई जङ्गलमा छोडेर आफ्नो बाटो लाग्न लगाउँछिन्।
따라오지 말라니까.
घरमा चोङपी नदेखेपछि मिङ्गल गाउँमा चोङपीलाई खोज्न थाल्छ। खोज्दै गर्दा चोङपीलाई हेगलले छोडेको ठाउँमै चोङपीलाई देख्छ। वास्तवमा हेगलले चोङपीलाई मन पराउन थालिसकेकी हुन्छन्। मिङ्गल भने चोङपीलाई लिएर सौल जान बस स्टेसनसम्म पुगिसकेको हुन्छ। बिहेमा किस गर्ला भन्दा बुढा बेहुलाले बेहुलीलाई टोक्न थाल्छ। चोङपीबाट टोकिएका प्राय सबै गाउँलेहरू जोम्बीमा परिणत हुन थालिसकेका हुन्छन्। बस टर्मिनलमा पनि जोम्बीको आतङ्क सुरु भइसकेको हुन्छ। मिङ्गल टर्मिनलबाट भाग्न थाल्छ। विवाह समारोहका सबै पाहुनाहरूलाई जोम्बीहरूले टोक्न थाल्छन्। त्यो सानो गाउँको सहरमा जोम्बी आतङ्क सबैतिर फैलिन थाल्छ। जोम्बी ग्यारेजमा पनि छिरेपछि हेगल चिच्याउँछे जुन चोङपीले सुने जस्तो गर्छ। जुङ्गल भने दिउँसै रक्सी किन खाएको भन्दै सँगै खाउँ भन्दै अघि बढ्दा नाम्जुले एक घुमाएर दिन्छन्। त्यही बेला पुलिस आइपुग्छ। जोम्बीलाई बचाउन खोज्दा त्यो पुलिस पनि टोकिन्छ।
एकछिनमै उनीहरू भएतिर जोम्बीको ताती आउन थाल्छन्। उनीहरू माथिल्लो तलामा जान्छन्। उनीहरूले मिङ्गलले लेखेको जोम्बी सर्भाइभल गाइडबाट जोम्बीबाट बच्ने तरिका पत्ता लगाउँछन्। मिङ्गल बस टर्मिनलबाट निक्लिन्छ र गाडी लिएर भाग्छ। रात पर्न थालिसकेको हुन्छ। जोम्बीहरूले उनीहरूको घर घेरिसकेका हुन्छन्। सङ्क्रमण बढ्न थालेपछि जोम्बीमा परिणत हुने गति पनि बढ्न थालेको हुन्छ। सानो गाउँ भएर होला सायद कुनै पनि टिभी च्यानललाई गाउँको अवस्थाको बारेमा थाहा भएको हुँदैन। पेट दुखेर नाम्जुले आवाज निकाल्छिन्, जुन तल भएका जोम्बीहरूले सुन्छन्। एकछिनमा जोम्बीहरू माथिल्लो तलातिर आउन थाल्छन्। उनीहरू झ्यालबाट निक्लन थाल्छन्। नाम्जुलाई झन्डै भेट्छ जोम्बीहरूले, तर नाम्जुले पैसाको बाकस कहाँ छोड्थिन् र। बल्ल बल्ल बाँचेर ग्यारेजमा छिर्दै गर्दा मिङ्गल गाडी लिएर आउँछ र पटका पड्काउन थाल्छ। मिङ्गल पनि मान्छे चाहिँ हो, पेट्रोल पम्पमा पटका लिएर हमला गर्दै हुन्छ। मिङ्गलको गल्तीले गाडी पुरै ध्वस्त हुन्छ। जोम्बीहरू गाडी भएतिर लाग्छन्। अझै ठुलो पटकाहरू पड्कन थाल्छन्। जोम्बीहरू हेरेको हेरै हुन्छन्। लाग्छ उनीहरू हिप्नोटाइज भएका छन्। चोङपी पनि पटका भएतिर लाग्छ। यतिकैमा नाम्जुको गर्भको पानी फुट्छ र मिङ्गलले बाहिर जाने जुक्ति निकाल्छ। मिङ्गल र जुङ्गल जोम्बीको कपडा लगाएर बाहिर निस्कन्छन्। जे होस् दुईजनाले जोम्बी ओस्कार चाहिँ पाउनै पर्ने हो। बल्ल बल्ल ट्रकभित्र छिर्छन्, तर ट्रकको चाबी हुँदैन। चाबी खोज्ने क्रममा साइरेन बाल्छन्। त्यसपछि जोम्बीको तातीहरू उनीहरू भएतिर परेन त फसाद। यतिकैमा हेगल घाँस काट्ने मसिन बोकेर बाहिर निक्लिन्छन्।
그러니까 물러서!
जोम्बीहरूले हेगललाई खानै लाग्दा चोङपी आइपुग्छ। घरको माथि पुलिस जोम्बीले तारहरू जडान गरेको सकेटको फ्युज उडाइदिन्छ। त्यसपछि डिस्को सुरु। चाबी राखेको ठाउँ याद भएपछि जुङ्गल ट्रकबाट बाहिर निक्लेको मात्र के हुन्छ, डिस्को बन्द हुन्छ। र त्यही समय बच्चा रोएको आवाज आउँछ। जोम्बीहरू बच्चा भएतिर जान थालेपछि जुङ्गल जोम्बीहरूसँग लड्दै चाबी लिन अघि बढ्छ। ग्यारेजभित्र पनि जोम्बीहरू छिर्न थाल्छन्। हेगलले ट्रेलरलाई बचाउन थाल्छिन्।
귀에 꼭 붙어있어.
उता जुङ्गलले चाबी मिङ्गल भएतिर फाल्न सफल हुन्छ, तर उसलाई जोम्बीहरूले भेटिसकेका हुन्छन्। मिङ्गलले ट्रक चलाउन थाल्छ जुन ट्रेलरसँग जोडिएको हुन्छ। चोङपी अरू जोम्बीहरूसँग लड्न थाल्छ। जुङ्गल पनि जोम्बी भयो होला बनेको बाँच्न सफल भएको हुन्छ। उनीहरूले ट्रेलर तान्न सफल हुन्छन् र त्यहाँबाट भाग्छन्। यतिकैमा चोङपीले हेगल भनेर बोलाउँछ। यो सुनेर सबै जोम्बीहरू छक्क र चोङपीलाई नै आक्रमण गर्न थाल्छन्। चोङपीले लाइटर निकालेर पेट्रोल पम्प उडाइदिन्छ। बिहान हुन थाल्छ। जुङ्गल पनि अचानक जोम्बीमा परिणत भइसकेको हुन्छ। मतलब उसलाई पनि जोम्बीले टोकिसकेको हुन्छ।
무슨 일이야?
टनलबाट कोही आएको आवाज सुनिन्छ। को हो भन्दा त बाउ मान्दक हवाईबाट फर्केका हुन्छन्। बुढा अहिलेसम्म तन्दुरुस्त हुन्छन्। देशभर भाइरसको खबर फैलिसकेको हुन्छ र इम्युनिटी पावर बलियो भएको मान्छे नै अन्तिम विकल्प हो भन्ने खबर आउँछ। मिङ्गल फेरि मक्ख। त्यसको 6 महिनापछि पुरै कोरियाभरि जोम्बी आतङ्क फैलिसकेको हुन्छ। पार्क परिवारको नयाँ बिजनेस सुरु। जुङ्गल पनि ठिक भइसकेको हुन्छ, तर कसरी? चोङबी पनि मान्छे, तर कसरी? मान्दकको इम्युनिटी शक्तिले जोम्बी पनि मान्छेमा परिणत हुन्छ।